हेलो नमस्ते, welcome to my blog, it's me Sunita. आज चाहिँ शनिबारको दिन र अब हाम्रो चाहिँ अब स्कुलमा हिजो रिजल्ट भयो अनि त्यसपछि घर दैलो कार्यक्रम चलिरहेको छ। अनि दिउँसो घाम हुन्छ कि, अनि अब आज एक त छुट्टीको दिन पनि हो, अनि दिउँसो घाम भएको हुनाले अनि हामीले चाहिँ भन्यौँ सरहरूलाई, सर बिहानै जाउँ होइन, खाना खाने टाइमसम्म सकाइसकौँ, किनभने दिउँसो एकदम घाम भएर हामीलाई पनि हिँड्न गाह्रो हुन्छ नि त। अनि सरहरूले हुन्छ बिहानै आउनु भन्नुभयो र अब जाँदैछौँ हामी। अनि मैले हजुरहरूलाई भनेको थिएँ नि म स्कुटर लिन्छु लिन्छु भनेर, अनि यो चाहिँ यो हो scooter, this is my scooter. लगिदिनु भन्नुहुन्थ्यो कि
यहाँ नै गाइस यस्तो हुन्छ सिकारु मान्छे। हामी भरे स्कुल पुग्छ पुगेन पनि भन्छौँ।
नहुँदा टेन्सन नलिनु न।
म त हतार झरिहाल्छु।
हिजो भर्खर मैले उडाएको दिदीहरूलाई लग्यो हो कि।
उडाए पनि जे गरे पनि। ल ल ल ल है हात गर्दै हुनुहुन्छ। यही सबैभन्दा ठुलो कुरा हो। तर पसिना आयो, पसिना आयो नै सुरुमै।
डर लागेको थियो कि कसरी हाँक्ने ला, के यो लडिन्छ कि यताउति हुन्छ कि भनेर डर लागेको थियो। केही पनि हुँदैन रहेछ, त्यो मनमा डर मात्र भएको रहेछ। अनि त्यसपछि बुवाले मलाई सिकाइदिनु भएको थियो, मैले सिकाउँदाको चाहिँ भिडियो गर्न पाइनँ। अनि मलाई चाहिँ अलि त्यस्तो धेरै राम्रोसँग त आउँदैन है, यसो अलिअलि त आउँछ, अब सिकिरहेको छु, हाँकिरहेकै छु। अनि ल आज रिक्स लिदिउँ न त भनेर अनि स्कुलसम्म लान लागेको छु। के रिक्स लिने हो त आज?
खोइ नलिउँ भनेको।
आज एक्सपेरिमेन्ट होइन, अब फर्स्ट टाइम अब रिक्स उहीसँग हुने भयो कि, अनि अलि डराएकी छिन्,
हामी स्कुल पुग्यो नि, हामी दुवैजना पुग्छौँ, नपुग्यो भने
खोज्न आउनु होला।
खोज्न आउँदा त भाग्यो।
तर म उसलाई सही सलामत लान्छु है। अब अलिअलि त आउँछ हौ, अलिअलि त कन्फिडेन्ट भइसकेको छु म। ल अब हामी जान्छौँ स्कुलतिर, किनभने अहिले ढिलो हुन्छ कि हामीलाई, अरू सबै आइसक्नु भने त्यही भएर ढिलो हुन्छ।
6 बजी आउने भनेर।
अनि अब हामी जान्छौँ, बाई बाई।
ल डोग्नु है, डोग्नु। जय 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 बजरङ्ग।
साइडले जा है, आफ्नो साइडले बिस्तारो जा।
ल है, म त्यहाँबाट चढ्छु भनेको है। ल वा हेर्नु है यहाँ हाँक्नु भयो। जस आउँदो रहेछ। ल ल म रिक्स लिन तयार। उहाँ पुग्नुमा डर लागेर। ल है गाइस, मैले रिक्स लिएँ है। अब रिक्स कतिको पुरा हुन्छ। यता सानो हाँक्नु रहेछ, खुसी लाग्यो।
अलि हात बसे छैन कि त्यही हो।
के हेर्नु, हटाउँदा स्लो बनाउनु भएको।
अनि कहाँ सुरुचोटिमा स्पिड उडाइदियो भने त तपाईँ फेरि घर पुग्नुहुन्न त।
फेरि तिन टुक्रा हुन्छ।
Good morning,
Diksha good morning.
आउनु चढ्नु त, तपाईँ पनि रिक्स लिनु आउनुहोस्।
चढ्नु न।
तपाईँ कति बेला आउनु भएको?
हामी अघि आएको, म अघि आएको हो नि त।
अघि भर्खर आउनुभयो।
तिन तिनजना हेर्नु है, अब तिन तिनजना।
रिक्स लिउँ गाइज, गाइज let's take risk है त।
मलाई चाहिँ आउने फेसमा अलि
अब उहाँहरू चाहिँ एकदम रेडी हुनुहुन्छ रिक्स लिनलाई। मम्मी वा यो कति मोटी, अब चाहिँ मलाई पनि डर लाग्यो है, मर्छु नि त त्यही। रेडी रेडी, नहल्लिनु ल,
पछाडि बस छैन हलेको।
सुन्दा तपाईँलाई बाइक बोक्नु गइदिनु भएको हो?
हिँड्नु ल, पुष्पा बाटोमा आउँदै लाग्छ।
हामीले चाहिँ हाम्रो फेस देखाएको छैन है गाइज, होइन? म चाहिँ अलि जान्ने
पुष्पा मिसलाई पनि यसमै चढाउनु है।
अब पुष्पालाई यहाँ अगाडि मेरो काखमा राखे मात्र हो।
अगाडि अगाडि।
अब के अरे चारैतिर यो हर्न बजाइदिनु पर्ला जस्तो छ, सबैजनाको ध्यान जान्छ नि त।
हुन्छ। ल है, अब हामी पुष्पा मिसलाई रियाक्सन हेर्छौँ। मम्मी
नडराउनु न कि, म पनि डराउँछु फेरि।
होइन, तिन तिनजना सिकार्नु बिस्कुट त्यति।
मलाई यसरी कामिरहनु।
ए रविना मिस नडराउनु, के काम्नु पर्ने त्यस्तो छ, म छु त हाँक्नु त्यहाँ।
सुन्नु, स्कुटीमा हाँस्दा नहाँस्नु, बोल्दा नबोल्नु, चुपचाप।
पुष्पा कहाँ छ त? पुष्पा
ल हर्न बजाउँ न।
अब फेरि स्टार्ट गर्दा लडी।
खोइ खोइ खोइ
पुष्पा हिँड्नु अब जाउँ।
गइसन् बर। आउनु त चार चारजना स्कुटीमा आउनु न स्कुटीमा जाउँ छिटो। ल है, हामी स्कुल जाँदैछौँ।
ए let's go, let's go.
रहेछ सुन्दा मिस।
एक दिन होइन दुई दिनमा होइन कि एक दिनमा।
अस्ति त एकैछिन पानी परेर सिक्न पाएन नि त। हिजो चाहिँ 2-3 राउन्ड मारामारै गरे हो फ्लटिङमा।
तर यतिको चलाउन आउनु त राम्रो है। ल
भाइ मलाई नि सिक्न मन छ है, मलाई नि सिकाउनु, तपाईँ प्रो भएपछि।
फुरुक्क आफ्नो स्कुटर किने अनि सिकाउँछु म, मेरो स्कुटरमा सिकाउँछु। भरे लडेर स्क्र्याच लाग्यो भने
स्कुटी हलिन्छ के
के भयो त?
प्रोकोमा चढ्दा भनौँ न। हामीलाई चाहिँ गेटभन्दा अगाडि रोकिदिनु ल।
सुन्दा मिस मैले नयाँ स्कुटी अहिले जान्छु नि।
गेटभित्र लान्छु के?
अम्बो
कहाँ म लान्छु, मलाई डर लाग्नु।
ल हामी चाहिँ आयौँ होइन।
बधाइदियो हो के, कोही पनि आएनन्।
अर्को रोचो के त्यो भएर यहीँ रोक्नु भनेको, त्यो भएर यहीँ रोक्नु भनेको।
हेलो
हेलो प्लिज। अब हेर्नु है हामीलाई उहाँ घरबाट लिएर आउनु भयो मिस हट।
कोही आउनु भएन? कोही आउनु भएन?
अब यो गेटभित्र हान्नको लागि अप्ठ्यारो भयो, आएन अरे,
आउनु भएको छ ममता। ममता आइसक्नु भयो? अब हेर्नु, अब मैले भर्खर भर्खर सिकेको हो नि त, अनि अब यस्तो सम्म बाटोमा चाहिँ हाँकिदिन्छु। अब यो डाँडो प्लिज यता देखाइदिनु त, यता जुम
ए सुन्दा मिस, तपाईँले उ ल्याउनु भएन,
ल्याएन
गर्नु त।
छत्री ल्याउनु भएन, गएर लिएर आउनु।
छाता ल्याउनु बिर्स्यो, गफ गफमा बिर्स्यो स्कुटीको चक्कर।
ओ सिट, प्लिज कम नियर। यो स्कुटर हाँक्ने चक्करमा अब यत्रो घाममा हिँड्नुपर्छ, मैले बिर्सेछु, छातै लिएर आउन बिर्सेछु भाइ। तपाईँले आयो तपाईँले अब यो डिल कसरी पार गर्नु होइन, अब म हाँकेर त सक्दिनँ, त्यसैले यस्तै अप्नाउनु होला है।
डोर्याउँदै
कोही कोही न्यू राइडर हुनुहुन्छ भने यसरी।
झरेर गर्नु न, झरेर।
अब यो पनि सक्दिनँ म।
यो चाहिँ मलाई यो क्लिप मलाई पठाउनु ल मिस। वा अब स्कुटी हाँक्न नआउने अवस्था है त है।
ए
ल है ल है, यस्तो हुन्छ स्कुटी हाँक्न नआउँदा चाहिँ।
यहीँ राखौँ,
अँ अलि अगाडि हो त्यहाँ। ल वा वा ठिक छ ठिक छ।
बाइक राख्नु।
वा अब स्कुटी सँगसँगै लड्डु पनि चाहिएन मिस हामीलाई।
ल फाइनली सेफली आइपुग्नु भयो नि।
धन्न हामी फाइनली ल
उहाँलाई कस्तो लाग्यो सोधिदिनुहोस् त।
राम्रो लाग्यो मलाई,
डर लाग्यो लागेन।
अब भरोसा गर्न
तर
लागेन डर।
सक्नुहुन्छ?
एउटा कुरा ल मिस, स्कुटी चल्दाखेरि नहाँस्नु ल, अझ अलि 2-4 दिन स्कुटी हल्यो।
अनि खुट्टा अझै कामिरहेको छु कि
म चाहिँ डर लागेर मिस।
अब हामी सबैजना घर दैलो कार्यक्रममा जाँदैछौँ। हाम्रो ब्युटिफुल मिसहरूको अनुहार हेर्ने हो। ममता म्याम,
हजुर।
ल हाम्रो म्याम मिस म्याडमहरू सबैजना यहाँ हुनुहुन्छ। अब हामी चाहिँ घर दैलो कार्यक्रममा जाँदैछौँ। अनि अब छाता पनि लिएर आउन बिर्सिहाल्यौँ, घाम लागिसक्यो।
अब काली हुन्छ डाडेर डढेर
डाँडेर डाँडेर
डाडेर यहाँ कोही कोही देखेर
त्यस्तो हुँदैन। यस अनि अब
भन खुल्यो भन खुल्यो नि भनौँ न।
हाम्रो बोर्डिङमा चाहिँ एडमिसन ओपन भइसकेको छ र अब यही हरिओम सर्लाहीमा वरिपरि हुने मान्छेहरू हुनुहुन्छ भने होइन, गार्जेनहरूले हेरिरहनु भएको छ भने चाहिँ अब तपाईँको बच्चा बच्चीहरू पढ्ने उमेरका भइसकेका छन् भने होइन, सरप सरप सरप।
ए गार्जियनहरूले हेर्दैन न, तपाईँकै साथीहरूले हेर्छ। तपाईँको साथीको बच्चा बच्ची छ भने हाम्रो स्कुलमा पठाइदिनु।
अनि त्यसपछि अब हजुरहरूको बच्चा बच्ची पढ्ने खाले भइसकेका छन् भने चाहिँ हाम्रो नजिकको स्कुल डिएभी बोर्डिङमा पठाइदिनु होला है। यहाँनिर एडमिसन अहिले ओपन भइसकेको छ नि त।
सुन्दा मिसले एकदम राम्रो पढाउनुहुन्छ, माया गरेर पढाइदिनुहुन्छ तपाईँको बच्चा।
यस अब यो पुरै घर दैलो गर्दा गर्दै यहाँ यत्रो हिँड्दा हिँड्दै यहाँ बालुवाटार आइपुगेका छौँ र यहाँ कसको घरमा छिर्नु भयो टिचरहरू भनेको त हाम्रो खोइ ब्युटिफुल पिङ्की सिस्टर खोइ।
कपाल बिग्रेर त आएन है।
अनि त्यसपछि उहाँको घरबाट चेतबहादुर यहाँ भर्खर सुतेर उठाए जस्तो हो। अनि हामी चाहिँ यहाँ सिस्टरको घर आइ। सिस्टर मलाई तपाईँको घर यता छ भनेर मसँग नम्बर भयो नि तपाईँलाई म खाना पकाउनु लगाउँदै नि, तर के गर्नु थिएन है। चेतबहादुर यहाँ आऊ, सबजना थाके खानु आऊ, सबजना थाके खानु त झन् के भन्थ्यो त, 3 थाल टिफिन खाएर पनि थाकेकी छिन्। के भयो थाक्यो?
तपाईँ यति चाँडै थाक्नु हो?
म त तपाईँ स्कुलमै हुनुहुन्छ भनेर गएको तर हुनुहुन्न रहेछ।
जानु अनि उता टिचरहरू आउनुहुन्छ अनि उहाँसँगै आउनु जाने।
पछि फेरि स्कुल जाने कि नजाने?
अब खाना साना खाएर
ल आउनु, यहाँ आउनु।
किन?
फेरि जाने भने 21 ल ल अब अहिले फेरि पछि के के हुन्छ म फेरि देखाउँछु हजुरहरूलाई।
ल ल ल ल
अघि डोर्याउँदै आउनु भएको थियो, अहिले अब कसरी कतिको सक्नुहुन्छ है। ल सुन्दा मिस, वाउ लगाइसक्नुभयो।
दैलो सबै सकायौँ होइन, घर दैलोहरू सबै सकाइसकेपछि अनि अब हामी त्यहाँनिर अब बिल बुकहरू बनाउनु छ नि त, अनि त्यही भएर जाँदैछौँ देवेन्द्र सरलाई लिएर, किनभने सरको साथीको हो त्यहाँनिर। अनि बुवाले मलाई नम्बरहरू लिएर आउनु भन्नुभएको छ, अनि स्कुल खोलेपछि त जान पाइँदैन नि त, त्यही भएर अब अहिले नै जाने, भोलि बेलुकातिर जान्छु होला, अनि पर्सि बनाइवरी आउँछु।
सर चाहिँ अगाडि बाइकमा
सो
कतिमा आएकोमा
20,
अन्त उयो बाटो जानु डर लागेर होइन, यहाँबाट घुम्दै फिर्दै जानु लागेको है गाइस।
किनभने अहिले नै रोडको बाटो नआएको होला भनेर के भर्खर हात पर्दैन, अनि अहिले नै नजाउँ।
अनि डिएभी स्कुल कोही बेला पढ्न मन चाहिँ यही हो है हाम्रो लोकेसन चाहिँ।
हामी चाहिँ सबैजना अब घर दैलो कार्यक्रम आजको लागि चाहिँ इन्ड गरेर आइसकेको छौँ र अनि हामीलाई चाहिँ थाहा नै थिएन कि आज चाहिँ हाम्रो फाउन्डर म्यामको चाहिँ बर्थडे रहेछ कि। अनि त्यसपछि हामी घर दैलो कार्यक्रम गरेर आयौँ स्कुलमा, अनि म्यामलाई अनि बर्थडे विस गरेर अनि आज पार्टी त चाहियो, अब फाउन्डर म्यामको बर्थडे हो, मिसहरूको बर्थडे भए भए पनि त एउटा कुरो लु नमाग्दा नि हुन्थ्यो, तर हाम्रो फाउन्डर जस्तो पदमा हुनुभएको म्यामको बर्थडेमा कसरी पार्टी नहाल्नु हुँदैन। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ म्यामहरूले वाउ अनि यहीँ मासुहरू पकाउँदै हुनुहुन्छ, अनि यहाँनिर यस्तो रहेछ। अनि हामी चाहिँ अहिलेसम्म खानाहरू खाएको छैनौँ, अब खाना खान जान ठ्याक्कै टाइम भएको थियो घरमा। अब यहीँनिर मासु भात अचार सचार सबै यहीँ पाकेपछि अब घरमा गएर खाना खाइरहनु होइन, त्यही भएर अनि अहिले एकछिनमा म चाहिँ म्यामको बर्थडे मनाएको केक काटेको भिडियो हालिदिन्छु है त। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday Shobha ma'am. र हाम्रो चाहिँ यहाँ फाउन्डर म्यामको बर्थडे, आज हामी बर्थडे मनाइरहेछौँ।
यो भएन, अलिक कस्तो आयो त।
ल ल।
A few moments later.
म चाहिँ स्कुलबाट घर आइसकेँ। स्कुल आज हामी बिहान गएको कि, बिहान चिया खाएर गएको, अनि ल ठिकै छ खाना खाने टाइममा त आउने भनेर गएको थियौँ कि, किनभने आज शनिबार पनि हो, धेरै बेर बसिरहनु पर्दैन भन्ने सोचेको थिएँ। अनि आउने अब खाना खाने टाइममा घरै जाने भन्ने कुरा भएको थियो। फेरि आज हाम्रो फाउन्डर म्यामको बर्थडे रहेछ, हामीलाई थाहा थिएन। अनि अब म्यामको बर्थडे अब मनाउनु परेको, अनि त्यसपछि मनाउँदा ओर्दा यताउति गर्दाखेरि अब न्यू सेसन छ नि त, अनि अब भ्याकेन्सी खुल्ला थियो, अनि टिचरहरूको लागि आउनु भएको थियो, अनि उहाँहरूको इन्ट्रान्सहरू यताउति गर्दाखेरि अब हामीलाई पनि ढिलो भयो। अनि भर्खर आइपुगेको छु। अब पर्सि मङ्गलबारदेखि स्कुल छ नि त हाम्रो, अनि लुगा यति धेरै धुनु छ नि, अहिले भिजाएर रेडी पारेर राखेको छु मैले लुगा धुनको लागि। अब चाहिँ म लुगा धुन्छु, अनि अलिकति शीतल भइसकेपछि त्यहाँ हाम्रो त्यहाँनिर प्लटिङ छ, अनि त्यहाँनिर स्कुटर सिक्न फेरि जान्छु म, छ्याक्क कराएको। अनि त्यसपछि स्कुटर सिक्न फेरि जान्छु, किनभने राम्रोसँग अलिक आइरहेको छैन कि अहिले चाहिँ अलिक काम चलाउ मात्र यताउति गाउँमा भित्री एरियामा चाहिँ काम चलाउ चाहिँ गरेको छु, तर त्यस्तो रोडमै हाँक्ने गरी अलिक पर्फेक्ट चाहिँ भएको छुइनँ म। सो आज पनि अहिले शीतल भइसकेपछि सिक्न जान्छु होला म। ल अहिलेलाई चाहिँ म लुगा धुन गएँ। मैले चाहिँ लुगाहरू धोइसकेर अनि यहाँनिर प्लटिङमा आएको छु स्कुटर सिक्नको लागि। यहाँनिर चाहिँ खाली छ कि, अनि स्कुटरहरू सिक्न अनि प्र्याक्टिस गर्नको लागि चाहिँ सजिलो हुन्छ। अनि यो हो हाम्रो प्लटिङ। ल अब म सिक्छु है त। स्कुटर सिकेर घर आइसकेको छु, किनभने रात परिसक्यो अनि खाना पनि बनाउनु छ, अनि त्यही भएर स्कुटर ल्याएर राखिसकेँ। र यति भन्दै म आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.